नमस्कार। आज मलाई विशेष रूपमा एकजना बहिनीसँग कुराकानी गर्न मन लागेको थियो र बहिनीको अलि अगाडि मैले एउटा टिकटक भिडियो हेरेको थिएँ र टिकटक भिडियोमा उसले आफ्नो खेतीबारीको कामहरू गरिरहेको र पशुपालन गाई पालनहरूमा बुवा मम्मीलाई सहयोग गरिरहेको र यो उमेरमा पनि यो किसिमको काम गराइ देख्दाखेरि अत्यन्त मलाई यो भिडियो बनाउन मन लागेको थियो। त्यो कुराकानी बहिनीसँग गर्छौँ। बहिनीको परिचय पाउन नानी।
नमस्ते, मेरो नाम चाहिँ बिबिका हो। म हाल अहिले कमाने 8 क्याम्पा डाँडामा बस्छु।
यो विभिन्न किसिमको घरको कृषि कर्म कृषि कामहरू गर्नलाई चाहिँ कसरी किन चाहिँ प्रेरणा अथवा मन लाग्यो भन त?
मेरो बाबा मम्मीले पहिले सानैबाट यही काम गर्नुभएको, अनि मलाई चाहिँ यो काम गर्न एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ। बाबा मम्मीले गरिरहेको भएर मलाई पनि आफू बसेर बाबा मम्मीलाई काम गरेको एक्लै देख्न मन लाग्दैन, अनि मलाई नि गर्न मन लाग्छ।
हजुर।
त्यही भएर मैले सानैदेखि यस्तो काम गरेको, त्यही भएर मलाई त्यस्तो नगरौँ जस्तो फिल हुँदैन, गर्छु।
ए, अनि बिबिका अहिले कति कक्षामा पढ्नुहुन्छ होइन? अनि त्यसै गरी गरी तपाईँले यो समय व्यवस्थापन चाहिँ आफ्नो पढाइ सँगसँगै यो कामको समय व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
म चाहिँ यो डिप्लोमा कोर्स पढेर अहिले घरमा बसिरहेको छु। पहिला काम पनि गर्थेँ, अहिले यता चाहिँ अलि मम्मीलाई सन्चो नभएर काम पनि गरेको छैन, त्यही भएर यहाँ बाबा मम्मीलाई सघाएर यहीँ बसिरहेको छु।
हजुर। अब अहिलेको यो उमेरमा जस्तो तिम्रो उमेर मैले चाहिँ यो समयको बेला हेर्ने हो भने त सबैजना साथीभाइहरू घुम्ने जाने रमाइलो गर्ने होइन? अनि त्यसपछिबाट गएर कतिपय भाइ बहिनीहरूले घरमा कतिले त गरिरहनु भएको हुन्छ, कतिले त चाहिँ घरमा सामान्य कामहरू पनि गरिरहेको हुँदैन। तिमी किन यसमा चाहिँ यो गर्न मन चाहिँ लागिरहेछ भन्ने कुरा भन्न त?
म चाहिँ ल्याब टेक्निसियनै पढिरहेको छु। पढाइ सँगसँगै मैले कामहरू पनि भ्याइरहेको छु। बाँकी रहेको समय मैले बाबा मम्मीलाई दिइरहेको छु। दिउँसो बिहान जतिखेर मैले टाइम हुन्छ त्यतिखेर मैले बाबा मम्मीलाई टाइम दिइरहेको छु। साथीभाइसँग म फ्री हुँदाखेरि घुम्न पनि गइरहेको हुन्छु, घरतिर नि गर्छु। यसले मेरो टाइम पनि बचत भइरहेछ। रहेको टाइम मैले बाबा मम्मीलाई नि दिइरहेको छु, साथीभाइलाई नि दिइरहेको छु। अब मैले टाइम भइरहेको बेला यता पनि गाईतिरको पनि काम गर्छु, बाहिरतिरको पनि गर्छु, रमाइलो नि भइरहेछ।
यसले रमाइलो पनि भइरहेछ भइरहेछ। तिम्रो यो उमेरको युवाहरू तिम्रा साथीभाइहरूलाई केही सन्देश छ अन्तिममा तिम्रो?
काम भनेको सानो ठुलो हुँदैन, काम भनेको त्यो जब गर्नु मात्रै पनि होइन, घरतिर घरको काम गर्नु पनि काम हो। त्यही भएर कामलाई सानो ठुलो भनिरहनु पर्दैन, जे आफूलाई जे सजिलो लाग्छ त्यही गर्ने घरको काम।
ए हुन्छ, चाहिँ धेरै धन्यवाद। बहिनीसँग कुरा गर्न पाइयो र बहिनी हस्, धन्यवाद।